मामै के गर्दैछ?
हो। ऊ अब के गर्नु, कुखुरा बाख्रा,
नमस्ते। नयाँ लिएको माम बिरालो? कहिले लिएको?
कुखुराहरू छ। आज 4 दिन भयो पानी
ए धेरै पछि म्याम हामी भिडियोमा छौँ।
गएको छैनस् अहिले चाहिँ।
अहिले भोलि जानुपर्छ म्याम। भोलि सुनादा भन्ने जग्गा छ नि, सुनादा भन्ने जग्गामा चाहिँ प्रोग्राम छ एउटा सानो।
अँ अँ
आज भानु जयन्ती अरे नि त होइन, भानुभक्तको बर्थडे।
ओ आज
त्यही उपलक्ष्यमा चाहिँ भोलि भानु जयन्तीको उपलक्ष्यमा चाहिँ एउटा प्रोग्राम छ हो।
पो हुनुपर्ने त,
त्यही त आज हुनुपर्ने होइन, आज चाहिँ खै होइन उयो भएर होला, आज छुट्टीहरू हुन्छ नि त, त्यो भएर चाहिँ भोलि।
आज हुनुपर्ने। अँ स्कुलको छुट्टीहरू भएन, हाई स्कुल पढ्नेको मात्रै भयो।
के भनेको स्कुलको छुट्टी भएन, स्कुलले पढ्ने मात्रै भयो भने
उयो है स्कुलको हाई स्कुल हुनेहरूको चाहिँ पायो हो।
बच्चाहरूको भएन,
उयो प्राइभेट पढाउनेहरूको भएन।
प्राइभेटहरूको।
अँ भएन
ए हाम्रो म्याम एकदमै ठिकै छ। म्याम कस्तो छ भन्नुहुँदै थियो भिडियोमा।
भएछ है।
धेरै धेरै महिना भयो हामी भिडियो नबनाएको म्यामसँग चाहिँ। हिजो अस्तिदेखि मैले बनाएको थिइनँ, हिजो अस्ति मैले आसिङको बनाएँ, अस्ति त्यतिकै घुमेको बनाएँ।
हो, दिनभरि बसेर अहिले आएको।
आज चाहिँ म्याम छ, ए म्याम यहाँ छ होइन। अन्त ठ्याक्क हो नि म्याम, के गर्नु बानी फेरि के बिना है, तर
अन्त तेरो उयोतिर
यो बर्खा भन्ने नहुनु नि है म्याम।
होइन, उयोतिर आयो तेरो फोनतिर पहिरोहरू पनि चढेछ त अघि बिहानको पानीमा। कहाँ हो कहाँतिर हो भल बगेको उँधोतिर कता कता होला घरहरू बगाएर छ त।
कहाँतिर गएछ म्याम?
मैले उयसमा हेरेको, हाम्रो साइली बुहारीले देखाएको।
त्यो कता कताको होला नि, उयसतिरको होला हौ।
आजको बिहानको पानी ठुलो आयो त 4 बजी हो त्यति बेला।
अँ अरुणाचल प्रदेशतिरको होला हौ, त्यतातिरको।
कतातिर होला।
यतातिर बुइ ठट।
पुई के डरलाग्दो बाढी आएको कि, घरहरू त पर्लक पर्लक पहिरो गएर घरहरू थाकै थाक, मान्छे भाग्नु चाहिँ भ्याएको बिहानको 4 बजी।
अस्ति एउटा उसमा चाहिँ हेरेको थिएँ मैले, तल तामिलनाडु कहाँको एउटा पहिरो चाहिँ हेरेको थिएँ। अझै डल्लै छ नि म्याम यो पानी है।
अब झन् उयोतिर त असोजतिर त पहिरो जान्छ क्या हो।
यो के झरी अरे म्याम?
असारे झरी हौ।
यो सिस्ने झरीहरू सक्यो?
अब आएकै छैन नि सिस्ने झरीहरू त भदौ असोजतिर त।
सिस्ने झरी, ठोट्ने झरीहरू पनि छ डल्लै।
डल्लै छ नि। अब साउन 17बाट लाग्छ हो।
अँ
अन्त दिदीबहिनी छुट्टिनुला रुएकोहरू
ए अँ त्यसो भन्छ है। असार र साउन चाहिँ दिदीबहिनी
असार र साउन दिदीबहिनी, त्यहाँबाट भदौ र साउन फुपू भदै अरे, ए फुपू भदैनी।
त्यहाँदेखि टक्क छुट्टिने बेलामा चाहिँ रुखो। ए फुपू भदैनी,
साउन र भदौ
काका भतिज मामा भानिजहरू त छैन?
होइन, दिदीबहिनी फुपू भदैनी अरे, असार र साउन दिदीबहिनी अरे हो।
मामहरूलाई थाहा हुन्छ नि यस्तो। अँ
भदौ र साउन फुपू भदैनी अरे हो।
घरकै सिबी हेर पऱ्यो मामहरूको रातो पिरो हेर, आमा ब्रिटिस सिबीहरू छ।
योपालि सनक जस्तो फलेन त, म त खाँदिनँ नि हो।
अँ
यो बिहान आगोलाई खाजामा तरकारी।
कहाँबाट ल्याएको म्याम बिरालो यो?
ऊ माथिहरूले रबिनाकोबाट हो, रबिनाकोमा मजाको यसको आमा छ त, ठुलो बडा मजाको छ।
ए पिटिगिरी कि पेटिगिरी भनिदिनु नि यसलाई पनि।
अहिले खान्छ होला र।
खान्छ, मैले सानो पनि ल्याएको, म बजार गएको बेलामा ल्याइदिन्छु नि ल।
ल बनाउनु भने फर्केर गयो।
ल त म्यामसँग भिडियो नबनाएको धेरै भएको थियो। हाम्रो म्याम एकदमै जाति कुशलै रहेछ होइन। म्याम अहिले एकदम जाति कुशल छ। म्यामको सानो भिडियो राख्दैछु म आजको भ्लगमा होइन। म्यामको सबैले कुरा गर्छ, किचनहरू के सफा, भाँडा के सफा भन्छ होइन। म्याम सिक सिक मानिहाल्छ नि त, मैला मैलाहरू राखेपछि होइन म्याम?
म त बडाल कुडाल गरिहाल्छु। कान्छाले बिहान उठेर भात पनि पकाउने घर बडाल्दैन चुल्हाहरू
सिक सिक चाहिँ राख्नु भएन नि त, च्याट्टै राख्नु पऱ्यो नि त होइन। ल त त्यसो भए म्याम म लागेँ अब, म लागेँ अब।
कता गयो उयो चाहिँ कान्छ्याङ जाँदैछ कमान।
यस ससाङ, के छ हालखबर? अन्त ज्याक के गर्दैछौ?
अब खाना त्यो खाना छाडिदिइहाल्यो है।
हल्का विश्वास भयो नि हौ है, विश्वास लाग्दैन,
अचम्म कुरा हो नि त्यो त। के भन्छ तपाईँले?
कस्तो डरलाग्दो पेल्दिएको फेरि है।
19 खेलेको देख होला यामाल भन्ने स्पेनको।
अब त्यो उयो त चलेन त, मिडफिल्डर थियो नि फ्रान्सको अलिसे भन्ने, नि त्यसलाई त सब्सटिट्युट गरिदियो नि, चलेन नि त्यो है।
अँ।
के भएको त्यस्तो लट्टेको जस्तो, त्यो के बिन बजाउँछ नि साँपहरूले। अब यस्तो भएको कि म समीर र दीक्षित थिएँ होइन, कसले जित्छ भने नि त मलाई जसले जिते पनि खुसी छु, तर मेरो मनबाट चाहिँ फ्रान्सले जितोस् भनेको थियो कि।
हजुर
तिनीहरू दुई भाइ स्पेन दुई गोल हाल्दा त खुसी भएको नि दुई भाइ।
आज छ है।
आज त कसले जित्नुपर्ने हौ, यसको टिम छ नि फेरि है।
इङ्ल्यान्डले जित्छ सोच।
हाँ इङ्ल्यान्ड, अँ गुड हौ, यही भनेको मैले पनि, इङ्ल्यान्डले जितोस्।
के भन्छ तपाईँले? है
अँ
म्याच दामी हुन्छ त।
अनि अस्तिकै उयो हुन्छ अर्जेन्टिना है।
कता छिरिन्छ?
फ्याफुला आङी
यस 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 अरे एकदम यस।
के छ हालखबर अन्त? ए च्याउ पाएको छैन
त्यो साथी पाक्छ नि भने खानुहुन्छ तपाईँले?
भने तपाईँले दाइमा पाएँ भने भन्नु न अन्त।
अनि खायो भने दिन्छु, म ल्याइदिन्छु हो।
अँ किन तपाईँले रोपेको छ बा?
होइन नि, रोक्नु पर्दैन।
तर तपाईँले पाइहाल्छ नि है। खै भन्नु न, खै भाइ चाहिँ?
आङ्गीले पनि पाउँछ, म पनि ल्याउँछु, कोही बात छैन। भाइ ऊ तपाईँको भित्र एकदम फोनमा।
हामी कमान बस्ती भनेको यस्तै हो, सहरतिर गोजीमा हिरा बोकेर पनि मान्छे दुखी हुन्छ, तर हामी कमान बस्तीको जत्तिकै पीडित भए पनि च्याउ पाउँदा पनि हामी खुसी हुन्छौँ होइन।
हजुर, त्यो एकदम हामी त अस्ति एक छाक खायौँ हामीले।
अँ आई कहाँमा जानुभयो?
हजुर।
गयो नि हौ, गयो।
भाइ गयो स्कुल?
भोलि फेरि छुट्टी रहेछ नि त,
एक एक छुट्टी हो।
भोलि सोमबारको अरे भोलिबाट
ए मलाई अहिले अन्त त उसले भन्दै थियो त हाई स्कुलको छुट्टी भनेर।
दिएको थिएन नि त भाइहरूलाई कि।
हुन्छ लागि आङी गयो आसिङ।
ओके।
यस्तै छ गाउँघरको जिन्दगानी होइन। म मामसँग बात गरेर आएँ होइन। आज चाहिँ अब सेमी फाइनल हेर्न चाहिँ म पर आसिङले बोलाएको छ होइन, त्यहाँ जान्छु। त्यहाँ गएर आज यता खै मलाई देख्दैन, I support England. अब अर्जेन्टिनाको फ्यान्सहरू रिसाउनुहुन्छ होला होइन, नरिसाउनुहोस्, आफ्नो हो, फुटबल आउँछ जान्छ, मनोरञ्जन हो। कति ब्युटिफुल देख्छ क्या, त्यसै मैले यही देखेर मैले गीत बनाएको, साँझ खुलेर आउनु जुनसँगै हेरौला, कपाल उडाउला तिम्रो, रिबिन बाँधेर आउनु, गाउँघर बाटोमा कसैले देख्ला, रातो साल ओढी आउनु भनेको चाहिँ मैले यही गोलाइमा ठ्याक्क सोचेर अनि आफ्नो आमा बाउको लभ स्टोरी सोचेर चाहिँ बनाएको गीत हो। यो गोलाइ चाहिँ मलाई एकदमै ब्युटिफुल मजा लाग्छ, किनभने म बेलुकी पनि यहाँ आएर एकान्तहरू साट्ने गर्छु क्या, मजा आउँछ यहाँ। पर देखेको चाहिँ आरजे प्रबलको गाउँहरू हो त्यो पारी, सौरेनीहरू। आसिङ के गर्छौ?
हो, बसिरहेको छु।
अरे लु आज चाहिँ यहाँ म आसिङकोमा आइपुगेँ। आसिङकोमै हो म र आसिङ त हेभी मिल्छु होइन। आसिङहरू अहिले कटेरमै सरेको छ नि त के। अन्त
कटेरो है, कटेरो लाइफ।
के अब गाउँघर यस्तै हो नि। अन्त आज चाहिँ हामी फाइनल के अरे सेमी फाइनल, फाइनलमा चाहिँ नहुने रहेछु बाई the way, मेरो प्रोग्राम छ। यता हाम्रो बडा फेरि पुष्पन प्रधान जस्तो भइरहेको छ, अन्त बाकालमा चिप्लेको पुष्पन प्रधान जस्तो भएर के भएको बडा, फलेकमा चिप्लेको पुष्पन प्रधान। प्यारो बडा हो, धेरै कुरा सिकाउनुहुन्छ बडाले हामीलाई। आज चाहिँ सेमी फाइनल, फाइनल चाहिँ किनभने 19 तारिक मेरो प्रोग्राम छ। सो प्रोग्रामले गर्दाखेरि चाहिँ हामीले सँगै हेर्ने भनेको थियो।
ल्यान्डोको माइयान्डो
सेमी फाइनल हेरौँ न भने हाम्रो कौरव भाइले, अन्त आसिङले पनि, तर आसिङ चाहिँ निदाउँछ बेलुका हो, यस्तै हो।
कहाँ गएछ?
कौरव माथि होला नि। यस्तै हो हाम्रो गाउँघरको ठ्याक्क चुला हुन्छ हो। यहाँ भारूभरि मासु हुनुपर्थ्यो नि हौ,
अनि कुखुरा पनि यहाँ उयो गरौँ भनेको, यो डल्लै हट्टाएर भोलि दाउरा हट्टाएर कुखुराको खोर बनाउँछु फेरि।
गनिसकेको। अन्त बडा बाउ जिन्दगानी कस्तो लाग्छ तपाईँलाई?
भोलि कुखुरा खोर बनाउनु, भोलि कुखुरा खोर बनाउनुहोस् यहाँ सघाउ
ठिक छ नि।
ल भोलि म उसमा काम सघाउनु पर्दैन ऊ पर घेरोमा।
यो बनाउनुहोस् दसैँको लागि। पर्सि सघाउनुपर्छ, पर्सि सघाउनुहोस्। भोलि खोर बनाउनुहोस् मजाको 10वटा जस्तो कुखुरा हालिराख्नुहोस् बटेर एक ड्याममा।
भोलि के बार हो? भोलि बिहिबार।
यो चाहिँ गरिबी,
काम भोलिबाट गर्छ होला नि हौ काम पर।
यहाँ तातोमा, यहाँ यो चुल्हा यो तातोको कारणले
यो चुला चाहिँ गरिबी चुला हो कि,
अँ
गर्दा कुखुरा बढ्छ नि त, बुझ्यौ?
बुझिस् त? यो गरिबी चुला हो। गरिबी चुलामा पकाएको चाहिँ फेरि उसै दामी नै मिठो हुन्छ।
आगोको आगो नि,
जुलुमै है,
जुलोमै आगोको तुरा हत्तपत्त
आगोको बेग्लै हो।
आगो बेग्लै हुन्छ नि हौ।
खानु पाउँदैन। बजारको मान्छेहरूले हत्तपत्त तातोमा चुलामा पकाएको खाएको छैन।
कस्तो मिठो हुन्छ पानी नै मिठो हुन्छ चुलामा पकाएको।
ए भन्दाखेरि पनि त्यो
ल
हामी पानी खान्छौँ उम्रिएको, पक्का जमिनबाट उम्रिएको।
अस्तिको उयो गर्नुहोस् है।
अरूले खान्छ आकाशको पानी थापेर खान्छ, हामी त
ओ पुरा जरा जरा खेल्दै, जरा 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 खेल्दै आएको पानी है।
पानी खान्छौँ।
गङ्गेटाहरूले पनि हल्का छोइदिइरहेको होइन।
जडीबुटीले है।
अहिले कति जग्गा त अन्त आकाशको पानी थाप्दै खानु पर्दैछ।
हो नि, त्यस्तै हुन्छ।
तर बिचराहरूको के गर्नु, जग्गा जग्गा त्यस्तै छ।
हामी माथि डिएलएड गर्दाखेरि पानी माया लाग्दो हुन्थ्यो। ल त त्यसो भए यस्तो गफसफ त्यस्तै हो।
गर्नुपर्छ।
बडालाई त मैले युट्युबको मेरो फर्स्ट फर्स्ट भिडियोहरूमा म र बडा छु, बडाको खैनीको कहानीहरू, ठ्याक्क बडीसँगको लभको कहानीहरू छ होइन। तर हाम्रो बडाले योपालि चाहिँ काँक्रा फलाउनु सक्नु भएन रहेछ। त्यति बेला त काँक्रा त अँगालोभरि खोलेको थियो नि हौ।
होइन नि, मान्छे बिमारी भएपछि काँक्रा कहाँ फल्छ हौ? रोप्नु पऱ्यो नि त त्यसलाई, रोप्यो भने पो फल्छ त। अन्त आफै बिसन्चो भइदियो भने त कहाँ फल्छ हौ?
त्यति बेला कति ज्याङ थियो तल है।
पुरा थियो।
हुन्छ त त्यसो भए। तर यहाँ छ काँक्राको ज्याङ
तर मैले चारनाको पनि बेचिनँ है, बाँडिदिएँ बरु केटाहरूलाई।
हो।
मैले बाँडिदिएँ
कहाँ थियो त है आसिङ? त्यति बेला कहाँ थियो? खरसाङमै थियो नि है।
मैले केटाहरूलाई चाहिँ बाँडिदिएँ, पुरै बाँडिदिएँ मैले काँक्रा।
हामी यो
ल त्यसो भए आजको भिडियो, आजको भ्लग यस्तै हो, गाउँघरको भ्लग होइन आसिङ हाम्रो जिन्दगानी।
यस्तै जिन्दगानी।
ल bye bye. By the way म सपोर्ट गर्छु आज, अघि भनिहालेँ इङ्ल्यान्ड आसिङ, इङ्ल्यान्ड हो सबै, करब पनि इङ्ल्यान्ड हो।
इङ्ल्यान्ड, आज हाम्रो इङ्ल्यान्ड हो।
रजतलाई सोधेको थिएँ कि बाटोमा आउँदै गर्दा इङ्ल्यान्ड हो नि त, इङ्ल्यान्डै जितोस् हौ है त्यसले पनि।
इङ्ल्यान्डले ठटाउँछ रहेछ।
बाई सबैजनालाई,
आँखा आजको दिनमा चाहिँ अब फुटबल चाहिँ आँखा टट्टाइन्जेल हेर्नुपर्छ बिहान पाखासम्म।
इङ्ल्यान्ड 2 अर्जेन्टिना 1।
सबैजनालाई धेरै धेरै धन्यवाद बाई। अनि सम्झना छ सबैजनालाई। मैले धेरै दिन बाद भ्लग फेरि हाल्न थालेँ, अनि हजुरहरू फेरि फर्केर आइदिनु भयो।
साङ गऱ्यो, कोइला लग्यो।
धेरै धेरै धन्यवाद बाई। म आजको भ्लग चाहिँ यहाँ आसिङकै घरबाट ओझेल हुन चाहन्छु। बाई।